शान्ति राई उपचारकै क्रममा काठमाडौँ रहेको कारणले हामीले आज उहाँको बुवा आमालाई यहाँ उपस्थित गराएका छौँ। र मेरो दायाँतर्फ शान्ति राई बचाउ अभियानका अभियन्ताहरू, उक्त समितिका अध्यक्षज्यू, कोषाध्यक्षज्यू, सचिवज्यू लगायत यहाँ अन्य पदाधिकारी साथीहरू उपस्थित हुनुहुन्छ। र विशेष गरी यहाँ चाहिँ धेरै मिडियाका क्षेत्रका हामी साथीहरूको उपस्थिति रहेको छ। र खास गरी आज यो शान्ति राई को लागि शान्ति बहिनीको उपचार सहयोग रकम जुटेको छ। विशेष गरी यो रकम चाहिँ दक्षिण कोरियामा रहनुभएका त्यहाँका नेपाली दाजुभाइ दिदीबहिनीहरूको एकदम सहृदय ठुलो हृदयका साथ उहाँहरूले आफूले नखाई नखाई पनि शान्ति राईलाई बचाउनुपर्छ भन्ने जुन महान उद्देश्यका साथ सङ्कलन गरेर पठाउनु भएको रकम छ र यो रकम हस्तान्तरण कार्यक्रम हामी गर्न गइरहेका छौँ। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हामीले भनेका छौँ बन्म्यारो पिडित शान्ति राईलाई दक्षिण कोरियाबाट सङ्कलित उपचार सहयोग रकम 2,33,602 रुपियाँ आज यो हस्तान्तरण कार्यक्रम रहेको छ। र आज 2075 फागुन महिनाको 26 गते आइतबार। र सुरुमै भन्न चाहन्छु, खास गरी कोरियाबाट बहिनीको उपचारको निम्ति चाहिँ एकदम शुभचिन्ता व्यक्त गर्दै त्यहाँ रहनुभएका धेरै महानुभावले सहयोग गर्नुभएको छ, उहाँहरू धेरै धन्यवादका पात्र हुनुहुन्छ। र विशेष गरी चाहिँ हाम्रा उदयपुरे चल्दा बल्दा युवाहरू जो साथीहरू त्यहाँ हुनुहुन्छ, सञ्जीव राई, त्यसै गरी निश्चल बान्तवा यानि कि मनोज कुमार राई र गोपी कृष्ण राई, उहाँहरूले चाहिँ यो आर्थिक सङ्कलन जुटाउनमा चाहिँ अगुवा भूमिका निर्वाह गर्नुभएको छ। र उहाँहरूले नै मिडिया मार्फत शान्ति राईको परिवारलाई यो रकम हस्तान्तरण गरिदिन उहाँहरूको अनुरोध रहेको हुनाले आज हामीले मिडियाहरू उपस्थित भएर शान्ति राईको बुवा आमा र यो शान्ति राई बचाउ अभियान समितिको बिचमा आज हामी यो रकम चाहिँ हस्तान्तरण गर्न गइरहेका छौँ। र यहाँ मसँग रहेको छ प्राप्त रकम। र खास गरी मैले थोरै मिडियाको भूमिकालाई यहाँ उजागर गर्न चाहन्छु कि शान्ति राई बहिनी उपचार गर्न नसकेर घरमा छटपटी र रहिरहेको अवस्थामा हामीले यो जानकारी पायौँ, उदयपुरका मिडियाहरूले जानकारी पायो कि शान्ति राई घरको आर्थिक अवस्था एकदम नाजुक रहेको कारणले गर्दाखेरि उपचार गराउन नसकेर हस्पिटल बस्नुपर्ने मान्छे घरमै छिन् भन्ने कुरो थाहा पाइसकेपछि हामी मिडियाहरू बहिनीको घरमा गयौँ र बहिनीको घरमा जाँदाखेरि वास्तवमा बहिनीको चाहिँ उपचार रकम चाहिँ घरले चाहिँ जुटाउन नसक्दाखेरि एकदमै नाजुक अवस्थामा उपचार गराउन नसकेर निरीह अवस्थामा घरमा रहेको पाइसकेपछि यहाँका सम्पूर्ण मिडियाहरूले, विशेष गरी यहाँहरूले यहाँ पनि देख्न सक्नुहुन्छ, आज धेरै मिडियाहरूले धेरैलाई धन्यवाद दिनुपर्छ भनेर यहाँ नाम पनि रहेको छ। निगरानी पोस्ट, इलाका पोस्ट अनलाइन, पूर्णपुष्टि टिभी, सोसियल क्रिएसन, यसै गरी ट्रेडिङ डोज, पूर्वेली दर्पण, नागरिक बहस, खास गरी तुवाचुङ अनलाइन टिभी, सिके अनलाइन टिभी लगायतका यी मिडियाहरू र नेसनल मिडियाहरू, एबी न्युज, गोरखापत्र, कान्तिपुर, नागरिक, विभिन्न यहाँ रहेका मिडियाहरूले चाहिँ बहिनीको विषयमा जसरी मिडियामा कभरेज गरिदिनु भयो, त्यसपछि देश विदेशमा रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीले थाहा पाइसक्नु भएपछि यो किसिमको सहयोग जुटिरहेको छ। र आजको दिनमा खास गरी कोरिया, दक्षिण कोरियामा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले पठाइदिनु भएको यो उहाँहरूको सहयोग रकम हामी हस्तान्तरण कार्यक्रम रहेको छ। यसबाहेक शान्ति बहिनीलाई थुप्रै सहयोगहरू जुटेको हामीले जानकारी पाएका छौँ। खास गरी यो सहयोग के कति जुटेको छ र शान्ति बहिनीको उपचार कुन अवस्थामा पुगेको छ भन्ने विषयमा आज हामी उहाँको परिवार, त्यसै गरी चाहिँ सहयोग समितिका पदाधिकारीहरूसँग पनि कुराकानी गर्ने नै छौँ। र अब अहिलेलाई भने म फेरि पनि हामीलाई लाइभबाट युट्युब च्यानल, त्यसै गरी फेसबुक विभिन्न पेजहरूबाट लाइभमा हेर्नुहुने दर्शक महानुभावहरूलाई पनि सहृदय एकदमै धेरै धन्यवाद व्यक्त गर्दै अझ अब अहिले चाहिँ हामी यो रकम हस्तान्तरण गर्न गइरहेका छौँ। त्यसको लागि म शान्ति राई बचाउ अभियान समितिका पदाधिकारीज्यूहरूलाई आइदिन अनुरोध गर्दछु। म उहाँहरूकै निगरानीमा अथवा उहाँहरूकै उपस्थितिमा म यो हस्तान्तरण गर्न गइरहेको छु। र शान्ति राईको बुवा र आमालाई पनि उठेर अब यो रकम चाहिँ म हस्तान्तरण गर्न गइरहेको छु, लिइदिनु हुन अनुरोध गर्दछु। र आदरणीय दर्शकवृन्द, यो म फेरि पनि भन्न चाहन्छु, 2,33,602 रुपियाँ, 2,33,602 रुपियाँ दक्षिण कोरियाबाट शान्ति बहिनीलाई प्राप्त यो उपचार सहयोग हो। सञ्जीव राई, निश्चल बान्तावा यानि कि मनोज कुमार राई, गोपीकृष्ण राईको अगुवाईमा त्यहाँ सङ्कलन गरिएको रकम त्यहाँका हजारौँ तमाम सहयोग गर्नुहुने महानुभावहरूलाई फेरि पनि हाम्रो मिडियाहरूको तर्फबाट, समिति उहाँहरूको परिवारको तर्फबाट एकदमै धन्यवाद व्यक्त गर्दै अहिलेलाई यो रकम म उहाँको बुवा र आमालाई हस्तान्तरण गर्न गइरहेको छु। र अब समितिका महोदयहरू हुनुहुन्छ, यहाँहरूले पनि यहाँ हात चाहिँ अगाडि बढाइदिनु होला। ल ल हजुरले पनि समात्नुहोस् ल। र यसरी आज हामीले शान्ति बहिनीलाई सहयोगको एउटा नमुना देखाइरहेका छौँ। वास्तवमा एक थुकी सुकी सय थुकी नदी भने जस्तै यति बेला शान्ति बहिनीले उपचार सहयोगहरू पाउँदै गर्दाखेरि आफूले अब बाँच्ने आशा, उपचार हुने अब राम्रो प्रशस्त सम्भावनाहरू उहाँले चाहिँ पाइराखेकोमा उहाँ यति बेला खुसी हुनुहुन्छ। उहाँ काठमाडौँ बसेर पनि हामीलाई अहिले हेरिराख्नु भएको हामीले अपेक्षा गरेका छौँ र उहाँको चाहिँ बुवा आमाहरू हुनुहुन्छ र हामी हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। बहिनीको राम्ररी उपचार होस्। यस्तै सहयोगहरू, सहयोगी मनहरू, ठुलो भावनाहरू अझै जोड्दै जानेछन्। हामीलाई देश विदेशबाट ठुला मन भएका ती महान नेपालीहरूले, दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरि नै राख्नु भएको छ। र अब भने हामी यो कार्यक्रम पश्चात शान्ति बहिनीको उपचारको अवस्था कस्तो छ र उहाँ कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ भनेर थोरै उहाँको बुवा आमासँग चाहिँ हामी कुराकानी पनि जोड्ने नै छौँ।
म यो ब्याङ्क लाइनमा छु ब्याङ्क लाइनमा छु, ब्याङ्क लाइनमा। वाणिज्य ब्याङ्क छ नि, नगरपालिकामा क्या, नगरपालिका।
मैले जोडेँ है त। हस्। दाइ, अब अहिले हजुर शान्ति राईको बुवा जो हुनुहुन्छ है, अहिले चाहिँ शान्ति राईको अवस्था कस्तो छ, कहाँ उपचार भइरहेको छ त यति बेला?
होइन होइन, एकजनाले
शान्ति राईको अवस्था अहिले ठिकै छ। औषधि खाएर काठमाडौँमा हाम्रो त्यसको बसिरहेको छ र डाक्टरको निगरानीमा हुनुहुन्छ।
डाक्टरको निगरानीमा काठमाडौँमा हुनुहुन्छ है। अलिक ठुलो स्वरबाट भनिदिनु होला, कुन हस्पिटलमा चाहिँ यति बेला हुनुहुन्छ?
यति बेला चाहिँ टिचिङ हस्पिटलमै बसिरहेको छौँ। अब बेला बेलामा चाहिँ गएर राखिरहेको छ। अहिले
शान्ति राईको लागि जुन उपचार सहयोग जुन सङ्कलन भइरहेको छ होइन, उहाँको लागि चाहिँ उपचार कति जम्मा जम्मी कति मोटामोटी खर्च लाग्छ भन्ने डक्टरले कति भन्नुभएको छ?
मलाई सोध्नुहोस् न, मलाई सोध्नुहोस्।
यसको ठ्याक्कै मोटामोटी खर्च यति नै लाग्छ भन्ने कुरा चाहिँ खासै डक्टरले भन्नुभएको छैन, तर पनि यसको सुरुवातमै चाहिँ 15 लाख आइसिजे चाहिन्छ।
म हिसाबहरू समाउँछु, त्यो मलाई भन्नुहोस् होइन।
त्यस पश्चात अब खर्च हुँदै जान्छ। 2 महिना 3 महिनादेखि लिएर वर्ष दिनसम्म फलोअप गर्नुपर्ने हुन्छ। यसमा अब 30, 35, 40, 50देखि 60, 70 लाखसम्म लाग्न सक्छ। यो कुनै ठ्याक्कै यति नै भन्न चाहिँ सकिँदैन भन्नुभएको छ डक्टर।
एउटा कुरो बताइदिनुहोस् कि होइन, अब हिजोको दिनमा जसरी शान्ति बहिनीलाई होइन एक खालको उपचार सहयोग नपाउँदाको तपाईँ परिवारलाई एक खालको पीडा थियो नि होइन, छटपट थियो, एक खालको चाहिँ त्यो बेला चाहिँ एकदम निरीह अवस्था थियो।
हामीसँग शान्ति राई बचाउ अभियानका संयोजक हुनुहुन्छ, प्रवीण राई हुनुहुन्छ र उहाँसँग म थोरै कुराकानी गर्न चाहन्छु। दाइ, स्वागत छ यहाँलाई। खास यो शान्ति राई बचाउ अभियान कहाँ पुग्यो?
तर यति बेलाको अवस्थामा आउँदा चाहिँ कतिको आश लाग्दो, कतिको भरोसिलो हुनुहुन्छ यो तमाम सहयोग पाइरहँदाखेरि?
शान्ति राई बचाउ अभियान मैले चाहिँ समग्र रूपमा अब भन्न गइरहेको छु।
यो पहिला जति पनि पैसा
अहिलेसम्म टोटल हाम्रो खातामा
अलिक यता आउँ हामी, हजुर, म उहाँलाई अलिक ल्याउन चाहन्छु।
रकमहरू सकिएपछि, पैसा सकिएपछि अब मलाई निराशापन छाएको थियो।
यता अलिक उज्यालोमा जाउँ हामी।
तर पनि मैले निराशापन भए पनि साथीहरूसँग सल्लाह लिएँ। साथीहरूसँग सल्लाह लिएपछि ठिक छ, केही फरक पर्दैन, नआत्तिनुहोस्, सहयोग समिति गठन गरौँ, सहयोग मागौँ, यो हुन्छ भन्ने कुरा भएपछि मलाई पनि साहस बढ्यो। र पहिलाभन्दा अहिले मलाई जति मेरो छोरीको लागि उपचारको गर्नुपर्ने जुन रकमहरू जुटिरहेको छ, अब यो पक्कै पनि सक्सेस सफल हुन्छ भन्ने कुरा मलाई आशा लाग्छ। हजुर, सहयोगदाताहरूलाई देश तथा विदेशबाट जति पनि मिडिया मार्फतबाट बाहिर कुरा आए पनि तपाईँहरूले सुनेर सहयोग आफ्नो घाँस काटेर आफ्नो जानु परिवारको लागि चाहिँ घाँस काटेर चाहिँ तपाईँहरूको श्रमबाट हामीलाई जति पनि सहयोग गरिराख्नु भएको छ, पैसा दिइराख्नु भएको छ, सहयोग दिइराख्नु भएको छ, यसको लागि म हृदयबाट नै हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सहयोगदाताहरूलाई के भन्न चाहनुहुन्छ?